सुनाउँछु ल, किनकि कवितामा जति मजा छ, गजलमा त्योभन्दा धेरै मजा छ। अहिले कविता नै सुनाउँछु। गजल हिन्दीमा छ है। यो चाहिँ मेरो यथार्थसँग सम्बन्धित छ, किनकि जे यथार्थ होइन म त्यो लेख्दिनँ। त्यो भएको हुनाले कि गजल यस्तो छ कि तड़प रहा हूँ दर बदर नींद नहीं आती, तड़प रहा हूँ दर बदर नींद नहीं आती, जैसे आग में जल रहा है मेरा बिस्तर नींद नहीं आती, जैसे आग में जल रहा है मेरा बिस्तर नींद नहीं आती, तड़प रहा हूँ दर बदर नींद नहीं आती, उजालों से छुप कर अंधेरे में रो लेता हूँ, उजालों से छुप कर अंधेरे में रो लेता हूँ, रोते रोते सुबह होता है मगर नींद नहीं आती, रोते रोते सुबह होता है मगर नींद नहीं आता है, नींद नहीं आती, जैसे आग में जल रहा है मेरा बिस्तर नींद नहीं आती, कि जब से तुझे देखा हूँ खोया खोया सा रहता हूँ, जब से तुझे देखा हूँ खोया खोया सा रहता हूँ, शराब जुल्फ ये क्या है असर नींद नहीं आती, शराब जुल्फ ये क्या है असर नींद नहीं आती, रोते रोते सुबह होता है मगर नींद नहीं आती। ए मैं कहाँ गया हूँ, ए मैं कहाँ गया हूँ, जिंदा कोई भी नहीं, मैं कहाँ आ गया हूँ, जिंदा कोई भी नहीं, ये शमशान है या मेरा घर नींद नहीं आती, ये शमशान है या मेरा घर नींद नहीं आती, रोते रोते सुबह होता है मगर नींद नहीं आती। अन्तिम शेर यस्तो छ सृष्टि दिदी, वो पूछ लेते हैं समीन क्या हाल है आँखों का, वो पूछ लेते हैं समीन क्या हाल है आँखों का, बता देता हूँ बस हंसकर नींद नहीं आती। वो पूछ लेते हैं समीन क्या हाल है आँखों का, बता देता हूँ बस हंसकर नींद नहीं आती, तड़प रहा हूँ दर बदर नींद नहीं आती, जैसे आग में जल रहा है मेरा बिस्तर नींद नहीं आती। यति छ यो गजल देवेन्द्रजी यार, यो भयो। म अर्को गजल पनि सुनाउँछु ल। ल, मैले माइक कब्जा गरेँ भन्दा नि भयो आज। ल कि रामचन्द्रजी, जीने की सब हद उखाड़ के जी रहा हूँ, जीने की सब हद उखाड़ के जी रहा हूँ, जिंदगी ये खुद उजाड़ के जी रहा हूँ, जीने की सब हद उखाड़ के जी रहा हूँ, जिंदगी ये खुद उजाड़ के जी रहा हूँ, जमाना ये जंगल हो रहा है, जमाना ये जंगल हो रहा है, इसीलिए तो शेर की तरह दहाड़ के जी रहा हूँ, जमाना ये जंगल हो रहा है, जमाना ये जंगल हो रहा है, इसलिए तो शेर की तरह दहाड़ के जी रहा हूँ। ये पर्दा ये जलवा ये वो क्या चीज़ है, ये पर्दा ये जलवा ये वो क्या चीज़ है, पर्दा हटा के रुख से चीर फाड़ के जी रहा हूँ, पर्दा हटा के रुख से चीर फाड़ के जी रहा हूँ, मरना है मुझे तकल्लुफ क्या करूँ, मरना है मुझे तकल्लुफ क्या करूँ, खुदा के लिए खुद को छाड़ के जी रहा हूँ, मरना है मुझे तकल्लुफ क्या करूँ, खुदा के लिए खुद को छाड़ के जी रहा हूँ, कि दुनिया लगा रहा खुदा ढूंढने लगा, ये दुनिया लगा रहा खुदा ढूंढने लगा, दुनिया लगा रहा खुदा ढूंढने लगा, आईने में खुदा है खुद को ताड़ के जी रहा हूँ, दुनिया लगा रहा खुदा ढूंढने लगा रहा, दुनिया लगा रहा खुदा ढूंढने लगा रहा, आईने में खुदा है खुद को ताड़ के जी रहा हूँ, जीने की सब हद उखाड़ के जी रहा हूँ, जिंदगी ये खुद उजाड़ के जी रहा हूँ। एउटा अन्तिम गजल सुनाएँ ल मैले, नेपाली सुनाउँ।
मबाट नेपाली, हिन्दी, अङ्ग्रेजी अब सबै आउँछ। ल, यो ब्रेकअप पछिको कुरा हो, कसै कसैको, मेरो होइन है। यो ब्रेकअप पछिको कुरा हो। न आँखा थुने न कान थुने कथा सकियो, न आँखा थुने न कान थुने कथा सकियो, तिमीले छुटिनु पर्छ भन्यौ मैले सुने, कथा सकियो। न आँखा थुने न कान थुने कथा सकियो, तिमीले छुटिनु पर्छ भन्यौ मैले सुने, कथा सकियो। एक्कासी उसले बिहेको कार्ड लिएर आउँदा, सृष्टि दिदी, एक्कासी उसले बिहेको कार्ड लिएर आउँदा, ल भन्नुहोस् अब हाँस्ने कि रुने, कथा सकियो। एक्कासी उसले बिहेको कार्ड लिएर आउँदा, ल भन्नुहोस् अब हाँस्ने कि रुने, कथा सकियो। तिमीले छुटिनु पर्छ भन्यौ मैले सुने, कथा सकियो। फुलले अझै गमला छोड्न सकेको छैन, फुलले अझै गमला छोड्न सकेको छैन, चाहत भमराको आकाश छुने, कथा सकियो। फुलले अझै गमला छोड्न सकेको छैन, चाहत भमराको आकाश छुने, कथा सकियो। रामचन्द्रजी सुन्नु, यता सुन्नु, यो गजल, यो शेर तपाईँको लागि हो। ऊ भन्छ यो धोकाको दाग हो कहिल्यै मेटिन्न, ऊ भन्छ यो धोकाको दाग हो कहिल्यै मेटिन्न, म भन्छु डेटोल साबुनले मजाले धुने, कथा सकियो। ऊ भन्छ यो धोकाको दाग हो कहिल्यै मेटिन्न, म भन्छु डेटोल साबुनले मजाले धुने, कथा सकियो। ल भन्नुहोस् अब हाँस्ने कि रुने, कथा सकियो। अर्को शेर, उसले फसायो भनेर तिमी के गुनासो गर्छौ, उसले फसायो भनेर तिमी के गुनासो गर्छौ, उसले फसायो भनेर तिमी के गुनासो गर्छौ, माकुराहरूको धन्दा हो जाल बुने, कथा सकियो। माकुराहरूको धन्दा हो जाल बुने, कथा सकियो। अन्तिम शेर मेरै विज्ञापन छ है कि यति बुझ्नु समिन यस्तै छ अनि यस्तै हुनेछ, यति बुझ्नु समिन यस्तै छ अनि यस्तै हुनेछ, ल भन तिमी मेरो हुने कि नहुने, कथा सकियो। Thank you. म ल म सुनाउँछु ल, अलिक तल छ, मैले खोज्नै पर्छ। ल यो गजल यो छोटो छोटो शेर छ है कि लीला नभए जवानीको नत्र मजाके कहानीको, लीला नभए जवानीको नत्र मजाके कहानीको, ऊ छुटिए पनि मेरै हो माछा कसको पानीको, ऊ छुटिए पनि मेरै हो माछा कसको पानीको, नत्र मजाके कहानीको, अमूल्य छ खजाना त्यो, अमूल्य छ खजाना त्यो, लुटिदेऊ जिन्दगानीको, अमूल्य छ खजाना त्यो, लुटिदेऊ जिन्दगानीको, फुलको जवानी सुकिसक्यो, फुलको जवानी सुकिसक्यो, अब अस्तित्व के फुलदानीको, फुलको जवानी सुकिसक्यो, अब अस्तित्व के फुलदानीको, झगडा मन मस्तिष्कको, झगडा मन मस्तिष्कको, म शिकार खिचातानीको, झगडा मन मस्तिष्कको, म शिकार खिचातानीको। ब्रह्मलोक, यो शराब मात्र शराब होइन, यो शराब मात्र शराब होइन, यो शराब मात्र शराब होइन, यो त मलम हो परेशानीको। कि यो शराब मात्र शराब होइन, यो त मलम हो परेशानीको। एक बजार हो दिल यो मेरो, एक बजार हो दिल यो मेरो, के हिसाब आउने जानेको, एक बजार हो दिल यो मेरो, के हिसाब आउने जानेको। समिनले जलाउँदैछ दुनियाँ यो, समिनले, अन्तिम शेर छ यो, समिनले जलाउँदैछ दुनियाँ यो, अब व्यापार गर्छ रे खरानीको। समिनले जलाउँदैछ दुनियाँ यो, अब व्यापार गर्छ रे खरानीको। झगडा मन मस्तिष्कको, म शिकार खिचातानीको, यो शराब मात्र शराब होइन, यो त मलम हो परेशानीको। लीला नभए जवानीको, नत्र मजा के कहानीको। यति छ।
कविता, म चाहिँ कविता लिएर आएको छु। मान्छे भेटिँदै जाने रहेछन्, छुट्टिँदै जाने रहेछन्, केही नदिए पनि एउटा कविता चाहिँ दिएरै जाने रहेछन्। त्यस्तै एउटा कविता छ। शीर्षक चाहिँ शीर्षक छैन। कविता चाहिँ यस्तो छ। प्रेम अभिशापै नहोस्, प्रेम अभिशापै नहोस्, श्राप तिमी देऊ मलाई। प्रेम अभिशापै नहोस्, श्राप तिमी देऊ मलाई। ऊ हेर त्यो चन्द्रमालाई माया, ऊ हेर त्यो चन्द्रमालाई माया, दाग अनेक नहोस्, निहाल्छन् हजार आँखा उसलाई, चाहे दाग अनेक नहोस्। खोट चाहे हजारौँ होस्, आँखाका आशाको दोष, यी नयनका चाहको दोष, तिमीमा मलाई हुन देऊ मदहोस। चाहे दाग हजारौँ होस्, बस यो मनको गुजारा होस्। माया यो मायामा होस् कि नहोस्, मात्र तिम्रो मोह यो हृदयको दोष, मात्र तिम्रो मोह यो हृदयको दोष। आजको आँसु भोलिका आँसु भन्दा कम भारी लाग्यो तिमीलाई माया। आजका आँसु भोलिका आँसु भन्दा कम भारी लाग्यो तिमीलाई माया। त्यो रेखा साध्नु अघि एकचोटि मलाई, एकपल्ट मलाई सोधेकी भए, त्यो रेखा साध्नु अघि एकपल्ट मलाई सोधेकी भए यी आँसुका वजन बुझ्ने थियो कि, बुझ्ने थियो कि आगो जहिले बले पनि पग्लिने त त्यो मैन न हो, बिलाउने त त्यो सलाई न हो। भए एक बिछोडको, भए एक बिछोडको, भए एक निचोडको थियो, थाहा भए तापनि भोलि केही कोस दूर थियो। आयो, थाहा भए तापनि भोलि केही कोस दूर थियो। आयो आज भोलिको भेषमा मस्तिष्क बिजोग छ, आयो आज भोलिको भेषमा मस्तिष्क बिजोग छ। माया आखिर मेरो यो हालतमा तिम्रो के दोष छ? न केही न कोही संसार जे छ हो त्यही, न केही न कोही संसार जे छ हो त्यही। एकल आगमन एकल मृत्यु, एकलको तृप्ति एकल सुख प्राप्ति। हिजो आज समयको कथा, समय समय हो व्यथा, समय समयको व्यथा। Thank you.
छुरा हातमा बोकेको मौका पारेर, छ छुरा हातमा बोकेको मौका पारेर हान्छ म चुपचाप बसेको मौका पारेर। छ छुरा हातमा बोकेको मौका पारेर हान्छ म चुपचाप बसेको मौका पारेर। मेरो छाया पनि मलाई गाली गर्दो हो, मेरो छाया पनि मलाई गाली गर्दो हो, मेरो छाया पनि मलाई गाली गर्दो हो। ऊ मेरो पीठ पछाडि परेको मौका पारेर, मेरो छाया पनि मलाई गाली गर्दो हो। ऊ मेरो पीठ पछाडि परेको मौका पारेर, छ छुरा हातमा बोकेको मौका पारेर। क्षितिज पारी त्यो सूर्य पनि रुँदो हो, क्षितिज पारी त्यो सूर्य पनि रुँदो हो, कसैले उसलाई नदेखेको मौका पारेर। क्षितिज पारी त्यो सूर्य पनि रुँदो हो, कसैले उसलाई नदेखेको मौका पारेर। हान्छ म चुपचाप बसेको मौका पारेर। मेरो घर जलाउन बसेको छ दुनियाँ, मेरो घर जलाउन बसेको छ दुनियाँ, मेरो घर जलाउन बसेको छ दुनियाँ, म घरभित्र सुतेको मौका पारेर। मेरो घर जलाउन बसेको छ दुनियाँ, म घरभित्र सुतेको मौका पारेर। छ छुरा हातमा बोकेको मौका पारेर। मैले हाँस्ने मौका दिएँ हाँस्नेहरूलाई, मैले हाँस्ने मौका दिएँ हाँस्नेहरूलाई, ल हाँस भनिदिए लडेको मौका पारेर। मैले हाँस्ने मौका दिएँ हाँस्नेहरूलाई, ल हाँस भनिदिए म लडेको मौका पारेर। आगो ताप्न आएका छन् मान्छेहरू, आगो ताप्न आएका छन् मान्छेहरू, समिनजी आगो ताप्न आएका छन् मान्छेहरू, उपलक्ष्यमा मेरो दिल जलेको मौका पारेर। आगो ताप्न आएका छन् मान्छेहरू, उपलक्ष्यमा मेरो दिल जलेको मौका पारेर। छ छुरा हातमा बोकेको मौका पारेर। तिमी किताबको पहिलो पन्नाबाटै हराएछौ, तिमी किताबको पहिलो पन्नाबाटै हराएछौ, मैले तिम्रो किताबै लेख्छु भनेको मौका पारेर। तिमी किताबको पहिलो पन्नाबाटै हराएछौ, मैले तिम्रो किताबै लेख्छु भनेको मौका पारेर। राम अचेल अर्कै खोज्न थालेको छ, राम राम अचेल अर्कै खोज्न थालेको छ, रावणले सीता लगेको मौका पारेर। राम अचेल अर्कै खोज्न थालेको छ, रावणले सीता लगेको मौका पारेर। छ छुरा हातमा बोकेको मौका पारेर, हान्छ म चुपचाप बसेको मौका पारेर। Thank you.
धेरै जसो कविता सुनाइन्छ, आज एउटा नारा सुनाउँछु। यो नारा हो, कविता भन्दा पनि नारा भन्नुपर्छ यस्तोलाई, समसामयिक नारा। जसले आर्थिक लाभ लिन्छ पद वा संयन्त्र हत्याउँछ, जसले आर्थिक लाभ लिन्छ पद वा संयन्त्र हत्याउँछ, तिनकै हो गणतन्त्र बाँकी निमुखो जनता त के पाउँछ। गोर्खाली इतिहास त्यो विगतको कस्तो थियो गौरव, गोर्खाली इतिहास त्यो विगतको कस्तो थियो गौरव। राजा आऊ बचाऊ देश र सबै नेतालाई खेटौँ अब, राजा आऊ बचाऊ देश र सबै नेतालाई खेटौँ अब। कविताको शीर्षक मुहान है। उहिले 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 दरबारका राजकुमारहरू आउँथे, कहिले राजकुमारीहरू आउँथे, कहिले गाउँका षोडशीहरू, अनि पछि पछि लुक्दै छिप्दै अल्लारे ठिटाहरू आउँथे, भरिया दाइले भारी बिसाएर आउँथे, गोठालो जाँदा गोठालेहरू आउँथे, कहिले अमिर आउँथे, कहिले गरिब आउँथे, अनेक बटुवाहरू आउँथे, सबैको म स्वागत गर्थे। आउँथे, पानी पिउँथे, मैले उनीहरूलाई पानी पिलाउँथे, उनीहरू आफ्नो प्यास मेटिएकोमा खुसी हुन्थे, म उनीहरूको प्यास मेटिएकोमा खुसी हुन्थे। हो, म कहिल्यै नसुक्ने सदाबहार अविरल मुहान हो। जमाना बदलिएको छ, जमाना बदलिएको छ। अहिले पनि आउँछन्, यस्तै यस्तै आउँछन्, पहिले पानी पिएको पियै गर्छन्, मैले पनि पिलाइरहन्छु। अफसोस, यिनीहरू अतृप्त प्यास लिएर आउँछन्, कहिल्यै तृप्त हुँदैनन् अनि ममाथि अत्याचार गर्न खोज्दैछन्। सायद म नरित्तिएको हो, सायद म नरित्तिएकोले होला, सायद मेरो शीतल स्वभाव देखेर होला। हो, म बोल्न सक्दैन, बिन्ती छ, मेरो आवाज बनेर बोलिदेऊ। मलाई चिच्याएर भन्न मन छ, यहाँ बिस्क्याउन मनाही छ, यहाँ बिस्क्याउन मनाही छ। एउटा छन्दकै सुनाउँ क्या। ल, एउटा ऊ सुनाउनु पर्यो। हजुर। गजल होइन, कविता हो। कविताको शीर्षक तिमी। त्यही ठिक छ। तिमी बसन्तकी चरी, गुलाब पुष्प हौ तिमी, तिमी धरा निवासिनी परी सुगन्ध धारिणी, वसुन्धरा सुशोभिनी सुलोचना सरी तिमी। म बाग हुँ बसन्तको र पालुवा नयाँ तिमी, म बाग हुँ बसन्तको र पालुवा नयाँ तिमी। सुवर्ण रश्मि पस्कने सुशान्त प्रातःकाल हौ, सुरम्य प्रेम सिन्धुकी सदाबहार छाल हौ। बजेर तान बाँसुरी म भित्र गीत गाउँछौ, बनेर चन्द्र चाँदनी सदैव मुस्कुराउँछौ, बनेर चन्द्र चाँदनी सदैव मुस्कुराउँछौ। मनै रहन्न काबुमा जताततै छ खलबली, विचार सलबलाउँछन् मुहार देख्छु झलझली। म मन्त्रमुग्ध भइसकेछ यो अघोर चाहत, नसम्झिएर के गरौँ छ दिव्य मुस्कुराहट, नसम्झिएर के गरौँ छ दिव्य मुस्कुराहट। चरो भए म आउँथे उडेर काखमा, चरो भए म आउँथे उडेर काखमा, अनि गला लगाउने थिएँ बिताउने थिएँ जुनी। तिमी मसँग भइदिए म चाहँदैन थिएँ अरू, तिमी मसँग भइदिए म चाहँदैन थिएँ अरू। बुझेर भावना यही लथाम हातै बरु, बुझेर भावना यही लथाम हातै बरु, बुझेर भावना यही लथाम हातै बरु। अफसोस, तिमीले मेरो प्रेमलाई तिरस्कार गर्यौ, त्यसैले त भन्नु परेको छ, यहाँ छ सम्झिने मुटु त्यहाँ कठोर भइगयौ, बनेर याद टाँसियौ नमेटिएर नै गयौ। म भुल्न खोज्छु झन् उही बढेर याद आउँछौ, म भुल्न खोज्छु झन् उही बढेर याद आउँछौ। मलाई बिर्सिएर नै कि आत्मशान्ति पाउँछौ, मलाई बिर्सिएर नै कि आत्मशान्ति पाउँछौ, मलाई बिर्सिएर नै कि आत्मशान्ति पाउँछौ। धन्यवाद।
प्लिज दादा, प्लिज दादा।
दादा।
दादा, प्लिज। धेरै भइसक्यो दादा। दादा, धेरै भइसक्यो दादा।
दादा कता छ?
धेरै भइसक्यो।
ल, ठिक छ।
दादा। भाइ छ।
दादा बनाइदियौ। छोएमा पनि दाग लाग्छ कि कतै, बेदागकी हौ शशि, हेर्दै लाग्छ सुलोचना कि त तिमी हौ मेनका उर्वशी। गोरो वर्ण र गाजली नयनमा मुस्कान छर्दै थियौ, गोरो वर्ण र गाजली नयनमा मुस्कान छर्दै थियौ, प्यारा भन्न लगाउने मन थियो, दादा बनाइदियौ। दादा नै हुनुहुन्छ अग्रज उहाँ भन्ने गरेका खुबै, बाटामा जति भेटिए नि बहिनी बन्ने गरेका सबै। आफूले त ठिकै थियो नि जहिले दादा भनेकै थियौ, साथीसँग चिनाउँदा पनि हरे दादा बनाइदियौ। सानैदेखि भुराभुरीहरू सबै जोडी बनाइसके, आफ्नो योग्य उमेरका नि तरुनी डोली चढी पो सके। एउटीको जरुरी थियो जब तिमी बानेश्वरै भित्रियौ, एउटीको जरुरी थियो जब तिमी बानेश्वरै भित्रियौ, प्रेमालाप निमित्त नम्बर दिए दादा बनाइदियौ। काफी हुन्छ गुलाब नै मखमली माला हुने कि किन, भ्यालेन्टाइन कुर्दथे म त तिमी कुर्थ्यौ नि राखिदिन। दादा बन्न नचाहँदा पनि तिमी हैरान पार्दै थियौ, खुट्टा ढोग्न लगाउने प्रण गरी दादा बनाइदियौ। दादा शब्द सुने भने पनि कतै दादागिरी ठान्दछु, दादा आज स्वयं बने म बिचरो अन्याय हो जान्दछु। Hello miss, if you want to talk with me then don't tell brother, tell love you. Hello miss, if you want to talk with me then don't tell brother, tell love you. No, I can't love you brother, sorry भनी दादा बनाइदियौ। No, I can't love you brother, sorry भनी दादा बनाइदियौ। No, I can't love you brother, sorry भनी दादा बनाइदियौ।
के रे?
यो एकछिन पारदर्शी कागज सुनाइदिनु। यो एकल रात निसासिदो गल्ली, यो एकल रात निसासिदो गल्ली, बारदलीको कुनामा बसी कहीँ दूर क्षितिजमा उदाउँदै गरेको जुन, छेउमा छेउमा मन्द मन्द बजिरहेको गीतहरूको मात अनि आफ्नै सोचको छालहरूमा मस्त समुद्री छालमा माछा झैँ म। त्यो पारदर्शी कागजको पन्नामा बेरिएको गाँजाको सर्को, त्यो पारदर्शी कागजको पन्नामा बेरिएको गाँजाको सर्को, स्तब्ध मस्तिष्क लट्ठ परेका नयनहरू, म अझै सोच्दैछु, सायद म भित्रको मलाई खोज्दैछु। कागजको फुलहरू भन्ने एउटा कविता छ, त्यसपछि म बिदा लिन्छु यहाँदेखि। कविता यसरी सुरु हुन्छ। कहीँ रातो, कहीँ कालो, कहीँ बैजनी रङका, कहीँ रातो, कहीँ कालो, कहीँ बैजनी रङका, कहीँ रङ्गै रङ्गले भरिएका। लाग्छ लाग्छ कसैले आकाशबाट इन्द्रेणीको सातै रङ्ग ल्याई भरिदिए झैँ। भ्रमको सुन्दरताले छपक्कै पोतेका आँखाका छलवा बनेका यी फुलहरू आजकल प्रशस्त पाइन्छ यो सहरमा कृत्रिम कागजका फुलहरू। फुल जस्तै बनावट भएका, फुल जस्तै बनावट भएका, फुल जस्तै सजावट भएका, रङ्ग पनि फुल झैँ, तर उमङ्ग न कुनै उमङ्ग न कुनै सुगन्ध, बस उक्किसकेका दीवारहरूको भित्ताहरू सजाउन भनेका फुलहरू। लाग्छ कोही तिमी जस्तै कठोर मन भएको मान्छेले बनाएको हुनुपर्छ। लाग्छ कोही तिमी जस्तै कठोर मन भएको मान्छेले बनाएको हुनुपर्छ। यौवनका प्यासी ब्वाँसोहरूको हुलमा प्रेमको भ्रम छर्न, यो अन्धा प्रेमीहरूको सहरमा आश्वासनको छारो हाल्न। टुक्रिएर जोडिने चिजको पनि अस्तित्व हुन्छ र? टुक्रिएर जोडिने चिजहरूको पनि अस्तित्व हुन्छ र? आफू निर्जीव भएर पनि जिउँदो मानिसहरूमा अस्तित्व जमाइरहेछ यी फुलहरू। त्यसैले त आजकल प्रशस्त बिक्छन् यो सहरमा कृत्रिम कागजका फुलहरू, कृत्रिम कागजका फुलहरू। धन्यवाद।
छोटो छोटो लेख ल्याएको छु यहाँ तपाईँहरूमाझ। मेरो पहिलो लेखको शीर्षक रहेको छ हाम्रो सपना। सुरु गर्छु म। तिमीलाई थाहा छ, म हरेक रात परिकल्पनामा तिमीलाई मेरो आफ्नै संसार डुलाइरहन्छु। तिमीलाई थाहा छ, म हरेक रात परिकल्पनामा तिमीलाई मेरो आफ्नै संसार डुलाइरहन्छु। मैले समय सान्दर्भिक कोरेका ती क्यानभसहरू, मैले समय सान्दर्भिक कोरेका ती क्यानभसहरू तिम्रै लागि भनी ती आकाशमा सजाउँछु। किन हो थाहा छैन, मेरो यो आफ्नै काल्पनिक संसारमै तिमी मेरो हुन मान्दैनौ। किन हो थाहा छैन, मेरो यो आफ्नै काल्पनिक संसारमै तिमी मेरो हुनै मान्दैनौ। भावनाको खेल त तिम्रो बसको कुरै होइन, भावनाको खेल त तिम्रो बसको कुरै होइन, तर नि तिमी किन मेरै हुन जान्दैनौ? त्यहाँ केवल यादहरूको समुद्र रहनेछ, तर साथहरूको गिन्ती कहीँ कतै हुने छैन। मेरो संसारमा त्यहाँ केवल यादहरूको समुद्र रहनेछ, तर साथहरूको गिन्ती कहीँ कतै रहने छैन। त्यहाँ सुन्दर फुलहरूको बगैँचा हुनेछ, त्यहाँ सुन्दर फुलहरूको बगैँचा हुनेछ, तर मेरो लागि सुन्दर फुल तिमी नै हुनेछौ। तिम्रो आँखामा हेरिरहेर पनि म त्यहाँ हराउने छैन। तिम्रो हात मैले थामिरहँदा पनि म त्यहाँ डराउने छैन। त्यहाँ तिमी मेरो मात्र हुनेछौ।
तिमी मेरो हौ नहौ मलाई परवाह छैन। मैले त्यो संसार तिम्रै निम्ति कल्पेको छु, मैले त्यो संसार तिम्रै निम्ति कल्पेको छु, तर त्यो तिमीलाई नै थाहा छैन, तर त्यो तिमीलाई नै थाहा छैन। धन्यवाद। मेरो आजको अन्तिम कविता चाहिँ, यो टाइटल केही छैन, भर्खर भर्खर लेखेको होइन। ल सुरु गर्छु म, थोरै छ। यादहरू नि भुवा झैँ उडिदिने भए कति सहज हुन्थ्यो, कति रमाइलो हुन्थ्यो। यादहरू नि भुवा झैँ उडिदिने भए कति सहज हुन्थ्यो, कति रमाइलो हुन्थ्यो। समयको सहयात्री बनेर आयो मेरो सामु, समयको सहयात्री बनेर आयो मेरो सामु, स्तब्ध मस्तिष्कलाई चलायमान बनायो। रमायो मेरा हरेक कुराकानीहरूमा, गुमायो आफैलाई मेरै सपनीमा। थाहा छैन यथार्थ के हो यो प्रेमको, थाहा छैन यथार्थ के हो यो प्रेमको, शरीरको बनावट मात्र नसजाउन। खोज्दैछु म सजाउन हामीले कल्पेका ती सपनाहरू, रुच्दैछु आकाशका बर्सेका ती आँसुहरूमा। समय चलेमान छ, चलिरहन्छ, समय चलेमान छ, चलिरहन्छ। दौडिन सिक्दैछु सम्झँदै यी प्रसङ्ग, दौडिन सिक्दैछु सम्झँदै यी प्रसङ्ग। साइनिङ आउट, धन्यवाद।